र यिनीहरूको एउटै लक्ष्य छ, बालेनलाई कसरी गिराउने, बालेनलाई यो सरकारलाई कसरी असफल गराउने। यो असफल गराउनु लागि कुनै हदसम्म पनि जाने। उसले ठिक समयमा सेना परिचालन गरेको छ, ठिक समयमा पठाएको छ, किनभने त्यहाँको स्थान निकाले सामान्य पहिले त स्थान निकाले नै सुल्झाउँछ भन्ने नै हुन्छ नि, सामान्य कुरा हो त्यो। हिन्दूले कहिले पनि, सच्चा हिन्दूले कोही अर्कोलाई हान्न काट्न मार्न पनि जाँदैन, बरु सहन्छ। हिन्दूको यो चरित्र हो कि ऊ सहन्छ, पतन हुँदैन कहिले पनि। अब लाज पनि लाग्नुपर्छ कि एक त यो माधव नेपालहरूलाई होइन, हामी अर्काले फुकेको आगोमा हामी झोसिनु हुँदैन, हामी पुतली बनेर त्यहाँ नघुमाउँ। प्रधानमन्त्रीलाई दोष लाएर तपाईँ आफ्ना कार्यकर्तालाई त्यहाँ आगो लगाउन अगाडि नबढाउनुहोस्। बालेन्द्र शाह खोइ, बालेन शाहले किन नबोलेको भन्ने, अनि आफ्ना पार्टीका कार्यकर्ताहरू चाहिँ मुसलमानको घर आगो लगाउन कुद्ने अनि बाटोमा टायर बलाल्न लगाउने, यो काममा तपाईँहरू लागिराख्नु भएको छ भने यसले तपाईँहरूलाई पनि जलाउँछ। प्रचण्ड खरानी हुनुको कारण पनि यही हो। प्रचण्डले मन्दिर पनि छोए, पुजारी पनि बदल्न गए, सेनापति पनि बदल्न गए, पार्टीहरूमाथि पनि दादागिरी देखाउन खोजे, म अहङ्कार गरे, र आफ्नै पार्टीभित्र पनि उनलाई विश्वास भएन, सकियो। नेपालमा रले इन्डियाले मात्र खेलिराखेको छ भने यहाँ मोसादका जासुसहरू पनि उत्तिकै सक्रिय छन्।
कार्यक्रममा हार्दिक स्वागत छ पुण्यज्यू।
हस्, धन्यवाद सर।
पुण्यज्यू, सुनसरीमा जे घटना घट्यो यो घटनाले एक किसिमको अहिले पनि तनावग्रस्त अवस्था बनिराखेको छ तराईका जिल्लामा। सुनसरीबाट सुरु भएको झिल्को बिस्तारै विराटनगर हुँदै तराईका अन्य जिल्लामा फैलिँदैछ, कोशी प्रदेशमा फैलिँदैछ। यसलाई राजनीतिकरण गरियो कि के हो? सुनसरीमा जुन एउटा डिजे बजाएको दुई सम्प्रदाय बीचको झडपले आज सुनसरीमा सेना परिचालन गर्दाखेरिमा पनि तनावग्रस्त अवस्था बन्ने र प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा विपक्षीहरूले माग्ने, आज भएको सर्वदलीय बैठकमा प्रधानमन्त्री गृहमन्त्री आएनन् भनेर विपक्षीहरूले अकेडा बकेडा झिक्ने र रवि लामिछाने एकाएक सक्रिय भएको विषय पनि चर्चामा छ। उहाँले सर्वदलीय बैठक लगतै राष्ट्रपति रामचन्द्र पौडेललाई पनि भेट्न जानुभएको छ। सुनसरी घटनाले जन्माएको राजनीतिक अवस्था र सामाजिक अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ?
प्रमुख कुरा के हो भने यसको धेरै पक्ष र पाटाहरू हुन सक्छन् होइन। मुख्य कुरा डिजे बजाएको भनेर एउटा त्यो त झिल्को नै हो होइन, झिल्को जे पनि हुनसक्छ। झिल्को आगो लागिसकेपछि
यो झिल्को नि ग्रान्ड डिजाइन अन्तर्गत भएको कि भन्ने कुरा आयो कि पुण्य प्रसादज्यू?
होइन, डिजाइन अन्तर्गत झिल्को यिनीहरूलाई चाहिएन। पहिला पनि हुन त त्यहाँ गर्न खोजेको रहेछ, झन्डा गाडेको न्युमै यसलाई उचाल्न खोजिएको त रहेछ होइन। त्यस कारण उचाल्ने प्रयास त यहाँ पहिलादेखि नै भइराखेको छ। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने यसको मुख्य आधारशिला कहाँबाट आउँछ भन्ने कुरामा जानुपर्ने हुन्छ कि हामी। जस्तो खुला सिमाना प्रमुख समस्या हो नि त हाम्रो, खुला सिमानामा जानुपर्ने हुन्छ। हामीले एकैचोटि अब यो दल हो कि सक्रिय भयो कि ऊ दल सक्रिय भयो कि यिनीहरूले मधेसवादी दलहरूले जुन हारको पीडाको क्षतिपूर्ति गराउन खोजिराखेको छन् कि बालेनसँग बदला लिन खोजिराखेको छन् कि अथवा ठुला दलहरू नै प्रचण्डहरू नै मिलिराखेका छन् कि एमालेको पनि सक्रियता छ कि भनेर जस्तो महेश बस्नेतलाई भनिएको छ। यो सबै भन्नुभन्दा अगाडि पहिला हामीले के बुझ्नुपर्छ भने नेपालको मुसलमान र नेपालका हिन्दू भनेका संसारका सबैभन्दा शान्त धार्मिक समूह हुन् कि
मिलेर बसिराखेका थिए अहिलेसम्म।
त्यो पनि एउटा छँदैछ। जस्तो कि नेपालको मुसलमान भनेको संसारकै सबभन्दा शान्त मुसलमान हो। यो देशको एकीकरण गर्नमा पनि पृथ्वीनारायण शाहले नै सक्रियपूर्वक जसरी नेपालका हिन्दूहरू अगाडि मोर्चामा लड्न गए, देश एकीकरण गर्नको लागि मैदानमा लड्न गए, त्यहाँ उनीहरूको खुट्टामा काँडा नबिजोस्, ढुङ्गाले नघोचोस् भनेर जुत्ता बनाउने यिनै मुसलमानहरू नै थिए। पृथ्वीनारायण शाहले ल्याउनु भयो होइन। अहिले तपाईँ पहाडतिर जानुभयो भने पहाडतिरका मुसलमान गोर्खादेखि लमजुङ तनहुँतिर सब मुसलमानहरू हुनुहुन्छ। तिनीहरू वास्तवमै शान्त। हामी नेपाली भन्नुमा गौरव गर्ने जुन हामी गर्छौँ त्यो सबै हामी त्यहाँ पाउँछौँ होइन। त्यो राष्ट्रियता पनि त्यहाँ पाउँछौँ, ढाका टोपी दौरा सुरुवाल सबै त्यो एक किसिमको राष्ट्रियता त्यहाँ छ। भनेपछि अहिले आयातित मुसलमान अर्को खालको मुसलमानहरू छ, त्यो रोहिङ्ग्या।
रोहिङ्ग्या समुदायको चाहिँ
त्यो चाहिँ के छ भने हाम्रो खुला सिमाना, त्यही भएर म खुला सिमाना जोड्दैछु। त्यही इन्डिया हो जसको खुला सिमानाको कारणले नेपाललाई 1 लाख भुटानी शरणार्थीहरूलाई पठाइदियो यहाँ। उसको देश कटेर नेपाल पठायो नि त उसले होइन, उसले त्यहीँ राख्नु पर्थ्यो नि त शरणार्थीलाई। र अर्को कुरा अहिले रोहिङ्ग्याको पनि त्यही स्थिति सिर्जना गर्न खोजिएको छ एक। र यिनीहरूलाई ल्याउनुको पछाडि पहिलेदेखि धेरै अगाडिदेखि नै यो कुरा चर्चामा आइराखेको कुरा छ नि त। जस्तो हामीले शरणार्थीहरूलाई एक ठाउँ क्याम्प बनाएर सरकारी डेटामा उनीहरूलाई राखेर कति छन् कि कति आइराखेका छन् थाहा पाएर एक ठाउँ क्याम्पमा राख्नुपर्ने हो। शरणार्थी आउँदा पनि शरण दिनै हुँदैन भन्ने होइन, तर हामीले के गरिदियौँ भने को कहाँ बस्यो के कहाँ बस्यो भन्ने हामीलाई पनि थाहा भएन, सरकारलाई पनि थाहा भएन। त्यो एउटा प्रब्लम थियो होइन। अनि फेरि के हुन्छ भने अहिले उकासिँदैछ। अहिले उकास्न चाहिँ अब के भइराखेको छ भने घटनाहरू छिटपुट घटना, घरमा दाजुभाइको त झगडा हुन्छ, सानातिना विवाद हुन्छन्, दाजुभाइ झगडा गर्छन् भने अब देशमा दुईवटा समूह छन्, दुईवटा विचारधारा, त्यो पनि फेरि टोटल्ली विचारधारा नै फरक छ भने त्यहाँ अलिकति कहिलेकाहीँ विवाद आउन सक्छ होइन।
हो।
त्यसलाई समन्वय गर्न नसकिने भन्ने स्थिति हुँदैन। स्थानीय निकायले त्यसमा प्रयास नगरेको हो कि भन्ने देखिन्छ पहिला त होइन, त्यो त्यहाँ देखिन्छ। र जब घटना भइहाल्छ, घटना भएर अलिकति आगो बलिहाल्छ, तब राजनीति गर्नेहरू त आउने नै भए होइन, यिनीहरू यस पछाडि आए। अब योजना बनेको थिएन भन्ने चाहिँ होइन, योजना बन्दै थियो, त्यहाँ कहाँ एउटा आगो सल्किन्छ भन्ने एउटा कुरा छँदै थियो होइन। तराईमा योजना थियो जुन
तर यस्ता कुराहरू तराईमा मात्र किन हुन्छन् पुण्य प्रसाईज्यू? हरेक कुरा राजनीतिक घटनाक्रमहरू ठुल्ठुला, अब जस्तो गौर काण्ड, टिकापुर काण्ड, अहिले हरेक कुरा चाहिँ हरेक झगडाहरू हरेक चाहिँ यो बिउ चाहिँ तराईबाटै सुरु हुन्छ किन?
तराईमा जनसङ्ख्याको कुरा पनि हो एक त होइन, अनि त्यहाँ अलि छिटो भावनात्मक रूपमा अलि भावनात्मक पनि छ तराईको जनता के, अनि छिटै आन्दोलित हुने किसिमको भावना त्यहाँ अलि बढी छ। अनि फेरि तराईमा बसेको छ एउटा छेउकै जिल्ला अर्को अलिकति परतिर एकदम विकास देखिरहेको छ, त्यहाँ वरिपरि त्यो विकासको त्यो पनि छैन, शिक्षाको कमी छ। पहिला तपाईँ हेर्नुहोस्, त्यो धर्म धर्म भनेर हिँड्ने बढी जस्तो कस्तो कस्तो मानिसहरू छन् भने चप्पल लागेका गरिब मानिसहरू छन्, भनेको उनीहरूसँग धन सम्पत्ति पनि छैन, शिक्षा पनि उनीहरूको कमी छ, शिक्षाको पनि कमी छ। त्यो किसिमको कारणले गर्दाखेरि उनीहरूलाई धार्मिक कारणले मात्र होइन, जुनसुकै कारणले पनि, जहाँ गरिबी छ, जहाँ अशिक्षा छ होइन, जहाँ पैसाको अभाव छ भने त्यहाँ कुनै पनि कारणले त्यहाँको मान्छेहरूलाई आन्दोलित गराउन सकिन्छ, कुनै पनि विचारधारा ल्याएर। त्यसकारण जहाँ जे भेटिन्छ त्यही विचारधारा निकालेर त्यहाँबाट आन्दोलित गराउने हो।
हो, जसले पनि तराईमै गएर त्यस्ता भड्काउ अभिव्यक्ति दिने, तराई उचाल्ने, तराईका मधेसका जनतालाई उचाल्ने काम गरेको पाइन्छ नि पुण्यजी, किन होला?
अब चाहिँ समय पनि कस्तो आयो भने तराईमा तराईले नचाहिकन परिवर्तन पनि नहुने जस्तो देखियो कि, जस्तो आन्दोलनहरू जुन नेपालमै प्रदेश सङ्घ एउटा केन्द्रीय शासन जुन थियो त्यसलाई प्रदेशमै लाने काम यो तराईबाटै भयो नि त।
हो।
तराईले नै तराईकै माग थियो होइन, प्रदेश हुनुपर्छ भन्ने मागै तराईको हो होइन। त्यस कारण अब अहिले आएर बालेनले जित्नु, बालेनले जित्छ, यो देशमा बालेनको सरकार बन्छ भनेर आत्मविश्वास दिने पनि तराई नै थियो उनीहरूलाई सबैलाई होइन। तराई भनेको चाहिँ एउटा ठुलो बेल्ट पनि छ नि त, फेरि त्यहाँ सानो त्यो तराई मधेस भनेर त्यो 8वटा जिल्लालाई मात्रै तपाईँले मान्नु हुँदैन कि। तराई भनेको यहाँदेखि नेपालगञ्जसम्म माथि झापा सबै तराई बेल्ट पर्छ कि। त्यो तराईमा चाहिँ धेरै खालको विचारधाराहरू अहिले एक समन्वय रूपमा एकीकृत हुन पनि सकिरहेको छैन। त्यो सबै त्यहाँ थुप्रिएको छ होइन, पहाडका मान्छेहरू पनि त्यहाँ थुप्रेका छन्, शरणार्थीहरू पनि त्यहीँ थुप्रेका छन्, सबै खालका मानिसहरू त्यहाँ थुप्रेका छन्। तर ती विचारधाराहरू एकीकृत रूपमा एकअर्कासँग घुलमिल पूर्ण रूपमा हुन सकेको छैन, एकअर्काको भावना बुझिसकेका छैनन्। त्यो कारणले पनि त्यहाँ चाहिँ छिटो विस्फोट गराउन सकिन्छ भन्ने जुन राजनीति गर्नेहरू छन्, गलत राजनीति गर्नेहरू, तिनीहरूलाई लाग्छ।
हजुर।
अब मुख्य कुरा चाहिँ के छ भने
तर शङ्काको प्रश्न कहाँनिर आयो भने पुण्यजी, म सोधिहालेँ, जब यो सुनसरीमा यो घटना घटिराखेको छ नि, यो घटना घट्दाखेरिमा अमरेश कुमार सिंहले केही समय अगाडि संसदमै अथवा सार्वजनिक मञ्चमै उभिएर तराईबाट विस्फोट हुँदैछ, तराईबाट हामी विस्फोट गराउँदैछौँ भन्ने खालको अभिव्यक्ति दिनु, प्रचण्ड अस्ति तराई पुगेर तराईका जनता र मधेसका जनताले बुझ्न जरुरी छ, अझ एकचोटि मधेस जाग्नुपर्छ, मधेसका जनताले हामीलाई नपत्याएसम्म हाम्रो पार्टी पनि बलियो हुँदैन, अझै एउटा चाहिँ क्रान्ति गर्नुपर्छ, 5 लाख मान्छे उतार्नुपर्छ, तराई अथवा विभिन्न जिल्लाबाट 1.5 लाख मान्छे उतार्नुपर्छ भन्ने अभिव्यक्ति दिनु र हर्कत साम्पाङलाई जानकी मन्दिरमा लखेट्नु र हर्कत साम्पाङले हामी लडाकुको सन्तान हो, मर्न मार्न तयार छौँ, रगतको खोला बग्न पनि सक्छ भन्नु, यो संयोग मात्रै हो कि के हो सुनसरी घटनालाई जोडेर हेर्दा?
होइन, यहाँ खेलिँदैछ भन्ने कुराहरू यिनीहरूलाई थाहा नभएको होइन। यहाँ हामीले सिधै के बुझ्नुपर्छ भने नेपालमा रले इन्डियाले मात्र खेलिराखेको छ भने यहाँ मोसादका जासुसहरू पनि उत्तिकै सक्रिय छन् यहाँ होइन। अब इजरायलका मोसादका जासुसहरू पनि उत्तिकै सक्रिय छन्, नेपालमै सक्रिय छन्। त्यो कारणले गर्दाखेरि यहाँको जुन योजना थियो त्यो योजना पूर्ण रूपमा सफल भएको छैन। उनीहरू के चाहन्छन् त भन्ने कुरा, जस्तो माओवादी आन्दोलनलाई स्थापित गर्ने बेलामा, माओवादी आन्दोलन चलाउने बेलामा कसको के इन्ट्रेस्ट थियो त भन्दाखेरि इन्डिया चाहँदैन थियो। इन्डिया चाहन्थ्यो कि यहाँ अब आन्दोलन होस्। अहिले पनि यहाँ के छ भने यो सरकारसँग धेरै जसो के भनिएको छ भने यो सरकार कसरी बन्यो, नेपालको सेनाले अलिकति ब्याकअप दिएको हो कि भन्ने धेरैलाई लागेको छ अहिले होइन। नेपाल सरकारको ब्याकअपमा, नेपाल सेनाको ब्याकअपमा यो सरकार छ, बालेनलाई नेपाल सेनाको ब्याकअप छ भनेर अहिले सेनाको विरुद्धमा जुन बोलिँदैछ, अबको रणनीति के हुँदैछ भने यो सेनालाई नै कमजोर पार्ने र अब शक्ति, अब आन्दोलन गर्दै गर्दै यो सुरुवात हुनसक्छ, यसैबाट हुन्छ भनिएको होइन। यस्ता धेरै आन्दोलनहरू अरू गरिने, गरेर अन्तिममा गएर सेनालाई नै घटाउने, सेना विस्थापन गर्ने, यो
हो, सीके राउतले त भन्नुभएको थियो अन्तर्वार्तामा नेपाली सेना खारेज गर्नुपर्छ भनेर।
हो, यो लाइनमा यिनीहरू अगाडि बढ्छ। अब यो लाइनमा खेल खेल्दैछ होइन, बाहिरको दुनियाँले यो खेल्दैछ। त्यसकारण अलिकति अब संयमित हुने, यहाँ प्रतिपक्षीहरू विपक्षीहरूले पनि जुन सोचिराखेको छन्, अब हामी सब बालेनलाई गिराएर हामी सत्तामा जान्छौँ अथवा यो राष्ट्रपालाई असफल पारेर हामी सत्तामा जान्छौँ भन्ने उनीहरूलाई लागिरहेको छ भने त्यो अर्को भ्रम हुनसक्छ। त्यो सम्भव छैन अहिले, त्यो सम्भव देखिँदैन। र खेल चाहिँ के छ भने देशलाई नै विभाजन गर्ने, देशमाथि घात गर्ने खेल अन्तर्गत यो सबै योजनाबद्ध भइराखेको छ भन्ने मलाई लाग्छ।
हजुर पुण्य प्रसाईज्यू, सुनसरीमा जुन घटना घट्यो नि, सामान्य डिजे बजाएर सप्तकोशी नदीतर्फ जाने क्रममा भएको झगडा जुन रूपमा आइराखेको छ, त्यहाँ एकजना युवाको ज्यानै गएको छ र प्रहरीमाथि प्रश्न उठाइएको छ र त्यहाँको चाहिँ गुप्तचर निकाय गृहमन्त्रीसम्म यो विषय उठेको छ र जिल्ला प्रशासनसम्म विषय उठिरहेको छ। सामान्य झगडाले आज जुन किसिमको तराई र मधेसमा, कोशी प्रदेश र मधेस प्रदेशमा जे तनाव भइरहेको छ नि, यो सामान्य चाहिँ घटनालाई आज यहाँसम्म आउनु पछाडिको कारण चाहिँ
प्रमुख कुरा त के हो भने हाम्रो देशमा पहिला त भनिन्थ्यो नि, प्रधानमन्त्रीले गृहमन्त्रीले आदेश दिएर गोली चलो होला भन्ने, गोली चलाएको भनिन्थ्यो नि, त्यो होइन रहेछ भन्ने अब सुदनले पनि थाहा पाए होइन, गृहमन्त्रीले आदेश दिनु पर्दो रहेनछ। मुख्य कुरा के छ भने सामान्य घटनाहरू, डिजे बजाएको भन्ने सामान्य घटना सामान्य हो होइन,
हो, हेर्दा सामान्य देखिन्छ फेरि।
हेर्दा त के त्यो ठुलो कुरा छैन, त्यो स्थानीय निकायले नै त्यसलाई ठिक गर्नुपर्ने कुरा हो, त्यो त्यहीँ सामासुम्म भएर जानुपर्ने कुरा थियो कि त्यो त्यहीँ जानुपर्ने कुरामा यहाँसम्म यत्रो उग्र रूपमा किन आयो? फेरि के पनि भन्यो भने अब यहाँ के उचाल्न खोजियो भने मुसलमानले चाहिँ गोली हानेको पुलिसले कहाँ हुन्छ भन्नेसम्मको भनेर अब अर्को उनीहरू हामीलाई म हिन्दूलाई के
हो, किन बत्ती निभाइएको थियो भन्नसम्म भ्याइएको छ।
अब के भन्न थाले भने मुसलमानलाई मुसलमानको कारणले हिन्दू खतरामा छ सम्म भन्छ नि त अहिले यहाँ भन्ने पारिँदैछ यहाँका हिन्दूहरूलाई। यहाँको हिन्दूहरूलाई एक किसिमले त्यो पार्नुको मुख्य कारण 80% जुन देशमा हिन्दूहरू छन् त्यो देशको हिन्दूलाई जम्मा 1, 2, 3% भयो मुसलमान भएको ठाउँबाट खतरा त पक्का पनि तिनीहरूबाट त होइन, तिनीहरूबाट होइन। तर के गरिँदैछ यहाँ भने उग्र पारिँदैछ हामीलाई उग्र पारिँदैछ र त्यो प्रशिक्षण हामीलाई स्वत नै उता विविध पक्षबाट इन्डियातिरबाट हामीलाई त्यो प्रशिक्षित यहाँको हिन्दूहरूलाई प्रशिक्षित गरिँदैछ र त्यो खासमा उग्रवादी हिन्दूहरू र उग्रवादी मुसलमानहरू यहाँ तयार गर्न खोजिँदैछ। यो मुख्य उद्देश्य भनेको अब सबै हिन्दूहरू शान्तिपूर्वक, मुसलमानहरू शान्तिपूर्वक बसे, यो आन्दोलन यसरी त चल्ने रहेनछ, यहाँ यस्तो स्थिति सिर्जना हुन सकिँदैन भनेर जान्दा जान्दै पनि अब यिनीहरूलाई त्यो तालिम दिएर त्यो किसिमको प्रशिक्षण सुरु गरिएको छ। मन्दिर मन्दिरमा युवाहरूलाई एकदम हुल गर्ने होइन, लाने, मन्दिरमा लगेर युवाहरूको चाहिँ डिस्को जस्तो अवस्था सिर्जना गर्ने, त्यो गरेर युवाहरूलाई त्यता आकर्षित गरेको जस्तो गर्ने, धर्म नयाँ तरिकाले गयो भनेको जस्तो पार्ने, त्यो भने यहाँका हिन्दूहरू त्यो चाहँदा पनि चाहँदैन।
हो,
फेरि यहाँका वास्तविक हिन्दूहरू चाहिँ, किनभने यो देशका हिन्दूहरूलाई त यो देशका पार्टीहरूले त साँच्चै भन्यो भने कुकुरले भन्दा पनि तल्लो स्तरमा गएर हेपेका हुन् नि त। जुन बेला यो देशमा हिन्दू धर्म थियो, हिन्दू धर्मको संविधानमै लेखिएको थियो, त्यो फाल्दासम्म त हिन्दू राष्ट्र होइन भन्दासम्म यहाँका हिन्दूहरू चुपो लागेर बसिरहेका हुन्। उनीहरूले लडाइँ गर्न, युद्ध गर्न गएन क्या, यी पार्टीका विरुद्धमा पनि गएनन्, गए त माओवादीको विरुद्ध। अहिले त्यो माओवादीहरू यहाँ सक्रिय भएर पुल पुल्याउन खोजिरहेका छन्, फकाएर त्यहाँ आन्दोलन गर्नको लागि, देश विग्रहमा लानको लागि खोजिरहेको छन्। त्यसकारण यहाँका हिन्दूहरू शान्त छन्, यहाँका मुसलमानहरू पनि शान्त छन्। अब यिनीहरूलाई प्रशिक्षित गरिँदैछ यहाँको जुन बाहिरीहरू यहाँभित्र घुसाएर, जस्तो इन्डियाबाट नै हिन्दूको नामधारीहरू नेपाल छिर्ने, मुसलमान पनि उतैबाट छिराउने, खुला सिमाना छँदैछ, अनि यहाँ विग्रह गराउने खेल गरिँदैछ। र त्यो खेल चाहिँ यी सबै पार्टीहरूलाई थाहा छ, त्यहाँका मान्छे तिमीहरूका मान्छे पनि उतार्नुपर्छ है भन्ने जस्तो अहिले मधेसवादी पार्टीहरूलाई पनि थाहा छ, यो कुराहरू उनीहरूले बुझेका छन् र प्रचण्डलाई थाहा नहुने कुरै भएन। त्यसकारण यो गरेर यो देशलाई सधैँ एउटा अविकासमा राख्ने, यसको आर्थिक अवस्था जुन अब सुधार हुन्छ कि अब राम्रो हुन्छ कि, एउटा होप जागिरहेको बेला, यो सरकारले एउटा होप जगाइरहेको बेला अब यहाँ केही पनि हुँदैन भने एउटा द्वन्द्व, धार्मिक द्वन्द्व लगाइदिने। जसरी
कसले गर्दैछ त यो डिजाइन चाहिँ?
तपाईँको शङ्का कसले गर्दैछ भन्ने हो पुण्यजी?
अब यसमा
यसको पर्दा पछाडि को छ?
पर्दा पछाडि एउटै मान्छे मात्रै छ भनेर फ्याट भन्ने कुरा आउँदैन होइन। तथापि के हो भने म के अनुमान गर्छु भने जुन राजनीति हामीले इन्डियामा देखेका छौँ र अहिले चाहिँ म इजरायलसम्म पनि यसलाई पुर्याउन चाहन्छु, इजरायल र पश्चिमा शक्तिहरू पनि भन्न चाहन्छु म। पश्चिमा शक्तिहरूको के हुन्छ भने यिनीहरू मुसलमानलाई किन देखिसक्दैन? संसारभरिका मुसलमानलाई पश्चिमाहरूले, पश्चिमी संस्कृतिले भन्छु है म, पश्चिमी संस्कृतिले देखिसक्दैन। किन? तपाईँ हेर्नुहोस्, तपाईँ मुसलमानले के गर्छ, तेरो स्कुल तेरो बोर्डिङ स्कुल चाहिँदैन भन्छ उसले, ऊ म मेरो मद्रसामा पढाउँछु भन्छ विद्यार्थीलाई, आफ्ना विद्यार्थीहरूलाई होइन। महिलाहरूलाई के हाम्रा तेरा पश्चिमका लिपस्टिक पाउडर हामीलाई चाहिँदैन, किनभने उनीहरू बुर्काको कुरा गरिसकेपछि बुर्का लाउनुपर्छ भने त्यो लिपस्टिक पाउडर केही पनि चाहिँदैन, उनीहरूका उद्योग धन्दाहरू त्यहाँ पनि फर्स्ट आएनन्, मुसलमान कन्ट्रीमा फर्स्ट आएन। अर्को कुरा तपाईँले हेर्नुहोस्, अब सबै दारी पालेर हिँडेपछि उनीहरूका जिलेट र अनेका ब्लेडहरू पनि नबिक्ने भए, त्यो उद्योग पनि फर्स्ट आएन होइन। त्यो स्थिति पश्चिमाहरूलाई चाहिँ के छ भने अब उनीहरूको कल्चर इम्प्लिमेन्ट गर्नलाई मुस्लिम कन्ट्रीहरूमा नहुने भयो। यिनीहरूले अब रक्सी नखाने भनिदिन्छ, अब रक्सीका त्यत्र धनाढ्य पश्चिमाहरू त रक्सी बेचेर धनी हुने हो नि त होइन। यो अहिलेदेखिको लडाइँ होइन, फेरि रोमको बेलादेखिको उनीहरूको रक्सी उत्पादन, इतर भनेको सेन्टहरू उत्पादन गरेर बेच्ने, यो सबै कुरा मुसलमानले रिजेक्ट गर्छ, मुसलमान धर्मले। अब हामीले चाहिँ हाम्रो गुरुकुललाई बचाएर राख्न सकेनौँ, उनीहरूले मदरसा राखे। अब हामीले मदरसालाई रिस्क गर्ने होइन, हामीले पनि हाम्रा गुरुकुलहरू स्थापित गर्ने हो, हामीले गुरुकुलहरू स्थापित गर्ने हो। र त्यो कामहरू जुन यो पश्चिमाहरूले गराउन खोजिरहेको छ, त्यो काम हामी चाहिँ सजिलो भइदियौँ उनीहरूलाई। हामी हिन्दूहरू चाहिँ कस्तो भइदियौँ भने उनीहरूकै लैलैमा भाग्यौँ, उनीहरूकै स्कुलमा पढ्ने, उनीहरूले जे जे भन्छन् त्यही मान्ने, उनीहरूकै क्रिम पाउडर धस्ने, उनीहरूले गरेको सबै कुरा उनीहरूको कुराहरू लागेकोले हामीलाई सजिलो छ, हामीप्रति उनीहरू भएन। तर यो देशमा अब यो देशमा के गरिँदैछ भन्दा अनि यिनीहरूको चारैतिर नेपालमा पनि यस्तो हुँदैछ भनेपछि त मुसलमानको अब अहिले त मिडल इस्टमा जुन युद्ध भइरहेछ, घृणाको त अझ बढाउन सकियो, त्यो एउटा भयो। अनि फेरि अर्को कुरा चाहिँ के छ भने नेपालभित्रै पनि मुसलमानहरूको अब सिया र सुन्नीहरू छ, दुईवटा समूहहरू प्रतिस्पर्धा गरिरहेका छन्, को बढी मद्रसाहरू बनाउने, को सङ्गठित बढी हुने भनेर उनीहरूको आन्तरिक प्रतिस्पर्धा पनि छँदैछ फेरि होइन। त्यो भएको कारणले हो। र नेपालमा खतरा परेर, हिन्दूलाई खतरा परेर यहाँ मुसलमानहरूबाट खतरा छ भन्ने चाहिँ होइन, उनीहरू यसै अल्पसङ्ख्यक छन्। अब यसमा समाजमा जति समाज बिथोलिन्छ त्यो बिथोलियो भने त घाटा त उनीहरूलाई हुने भयो होइन। बहुमतले उनीहरूमाथि पक्का पनि जहाँसुकै पनि त्यो आएकै हुन्छ। त्यो कारणले गर्दाखेरि अझ मुसलमानहरू संयमित भइरहेको अवस्था छ। संयमित भइरहेको बेला हामी उग्र हुनु हुँदैन, हामी सबैले एउटा अमन चयनको लागि एक किसिमले भन्ने हो भने लाग्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
तर नेपाली सेना खटाउँदा सबै संयन्त्र प्रयोग गर्दा पनि यो चाहिँ फेरि रोकिराखेको छैन, झन्झन उग्र बन्दै गइराखेको छ भने यस पछाडिको कारण चाहिँ के हो त? यत्रो सरकार लागिराखेको छ तर त्यहाँ शान्त भइराखेको छैन, झन् तनावको अवस्था भइराखेको छ।
यस पछाडिको कारणै त्यही हो। जब पार्टीले यसलाई राजनीतिकरण गर्न थाल्छ, पार्टीले राजनीतिकरण गर्न थालिसकेपछि त्यो उग्र हुने हुन्छ नै हेर्नुहोस् होइन। अब यो यी पार्टीहरूले को को पार्टीलाई अब यसमा संलग्न गराइएको छ, भइरहेका छन्। अब त यिनीहरू सबै पार्टी जोडिसकेका छन्, त्यहाँका समूह स्थानीय समूहहरू हुन्छ नि त पार्टीका पनि, र त्यसलाई केन्द्रीय नेताहरूको निर्देशन त पक्का पनि मिलेको छ। अब भोलि मद्रसा आगो लाउन जाने, यताउता हान्न जाने, यो सबै कुराहरूमा यिनीहरू लागेको हुनसक्छ होइन। त्यो कारणले गर्दाखेरि अब चाहिँ पार्टीले नै, यहाँका पार्टीहरूले अब यसलाई धर्मलाई राजनीतिकरण गरेर उनीहरू बलियो हुनेवाला छैनन्। फेरि यो उनीहरूलाई भ्रम परिरहेको होला, हामी बलियो हुन्छौँ धर्मको राजनीति गरेर। त्यो जुन पार्टीहरू अहिले संलग्न भइराखेको छन् यिनीहरूलाई हामी चाहिँ बलियो हुन्छौँ भन्ने लागेको हुनसक्छ, तर यो भ्रमबाट उनीहरू चाँडै मुक्त भयो हुन्छ, उनीहरू बलियो हुँदैनन्। बलियो अर्को अब के हुन्छ भने अझ डिक्टेटरसिप लागू हुन्छ देशमा, अझ कडा र कठोर कानुनहरू देशमा निर्माण हुन सक्छन्। त्यसले गर्दाखेरि त्यो उल्टै देशको सबैको लागि घाटाको विषय हुनेछ। झन् कठोरता, भोलि प्रतिबन्धका कुराहरू अझ कठोर रूपमा आउन सक्छन् होइन। हामीले धार्मिक कार्यक्रम गर्दाखेरि अब डिजे बजाउने कुराहरू अथवा कुनै पनि बाजा, जस्तो यहीँ पनि म सुन्छु, अब एउटा घरमा पुराण लाउँछ एउटा घरको मान्छेले, अब पुराण लाउँछ पुरै गाउँभरि माइक लाएर बजाइदिएको हुन्छ, त्यो कसैलाई पनि मन परेको हुँदैन, नभन्नु एउटा कुरा हो होइन। उसको धर्म उसको आन्तरिक कुरा हो होइन, उसको इन्टरनल कुरा हो त्यो, उसले आफूले जोगाउने आफ्नो भित्र मान्ने कुरा हो। तर ऊ के भन्छ दुनियाँमा देखाउँछ अरूलाई डिस्टर्ब हुन्छ भन्ने पनि ऊ मान्दैन। अब पहिला पो माइक बजाउनु पनि बडो आकर्षकको कुरा थियो, कुनै बेला माइक नभएको बेला सबैले सुन्थे, एउटा रमाइलोको लागि पनि हुन्थ्यो, त्यहाँ त माइक बजिराखेको छ यार भन्ने जस्तो हुन्थ्यो। तर अहिले त्यो अवस्था छैन।
होइन, अर्कालाई डिस्टर्ब गर्न सकिन्छ। जस्तो अब यहाँ एउटा तपाईँ हेर्नुहोस्, यहाँ वरिपरि पनि अब यत्रो ठुलो स्वरमा बजाइदिएको हुन्छ कि एउटा मन्दिरमा केही कार्यक्रम लायो भने अब पुरै बजायो। अब मस्जिदले पनि भोलि त्यही गर्न थाल्छ, मस्जिद बनाउने अनि मस्जिद बनाएर उसले ठुला ठुला माइकहरू प्रयोग गर्न थाल्यो भने लडाइँको विषय त त्यही भयो होइन। बिहान उठेर तपाईँ चाहिँ मस्त 4 बजे नैदेखि डिस्टर्ब गर्न थाल्ने, अनि अर्को पनि भोलिदेखि अल्लाह अकबर भन्न थाल्छ, तपाईँ राम राम भन्नुहुन्छ भने। अब त्यो लडाइँको विषयलाई कसरी कन्ट्रोल गर्ने? यो ठुलो ठुलो स्वरमा अर्कालाई डिस्टर्ब गर्ने गरी जुन धर्म भनेको अर्कालाई डिस्टर्ब गर्ने होइन नि त, आफू आन्तरिक रूपमा आफ्नो लागि हो धर्म भनेको, त्यहाँ अरूलाई डिस्टर्ब गर्नको लागि पनि होइन। तर त्यसो भन्दैमा अब सरकारले पनि फेरि सरकारका स्थानीय निकायहरू भन्छु म, र यो राजीनामा दिने कुरा पनि अब यो कस्तो भइदियो भने काहीँ केही भइहाल्यो भने सिधै गृहमन्त्री र प्रधानमन्त्रीको राजीनामा।
हो, राजनीतिकरण भइसक्यो नि त पुण्यजी। अहिले सिधै विपक्षीहरूले प्रधानमन्त्री र गृहमन्त्रीको चाहिँ नालायकीपनले सुनसरी घटना घट्यो, गृहमन्त्रीले राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनिराखेको छ।
अब त्यही त, त्यो कसरी नालायकीपन भयो त्यो चाहिँ अब उनीहरूले पनि थाहा पाउन् होइन, पहिला बुझुन्। पहिलो कुरा के हुन्छ, राजीनामा दिने हो भने त्यहाँको एसएसपी, त्यहाँको सिडिओ, त्यहाँको स्थानीय निकायमा जो जो छन् ती मानिसहरूले समस्या त्यहीँ सुल्झाउनु पर्ने हो, त्यो जिल्लाको समस्या हो होइन। जस्तो केन्द्रमा समस्या भयो भने काठमाडौँको काठमाडौँले सुल्झाउनु पर्ने, र त्यही कारण अहिलेको कुरा चाहिँ के हो भने यो प्रदेशलाई अलिकति सशक्तिकरण पनि गर्नुपर्छ, नभए त जहाँ जे हुन्छ त्यो सबै केन्द्रमा आउँछ अनि विकासदेखि लिएर सबै कुरा अर्थतन्त्रका कुराहरू डामाडोल हुन्छ सबै देशभरि त्यो जाने भएकोले। प्रदेशलाई किन बलियो बनाउनुपर्छ भन्ने कुरामा त्यो प्रदेशमै आइजिपी बनाउनुपर्छ। पहिलो कुरा यो सिडिओ भन्ने चिज, यो सिडिओलाई शान्ति सुरक्षा कसरी राख्ने भन्ने आउँछ, तपाईँ त्यसले कहाँ पढाइ हुन्छ मलाई यति बताउनुहोस् तपाईँ। सिडिओले शान्ति सुरक्षा कसरी कायम राख्ने भनेर त्यसलाई केही पनि थाहा हुँदैन। कसलाई थाहा हुन्छ भन्दा प्रहरीको मानिसहरूलाई थाहा हुन्छ, सुरक्षाकर्मीहरूलाई थाहा हुन्छ। सुरक्षाकर्मीहरूलाई अब के भन्छ, उसले सिधै गएर गोली हान्नु भनिदिन्छ। अब काहीँ ब्याकग्राउन्ड केही पनि बुझ्दैन, उसलाई केही पनि थाहा छैन, गोली हान्नु भन्ने सिडिओले आदेश दिन्छ। त्यो दिनु भनेको के हो उसलाई थाहा छैन। त्यस कारण पहिलो कुरा सिडिओ खारेज गर्नुपर्छ, सिडिओ खारेज हुनुपर्छ। त्यहाँको शान्ति सुरक्षा कुनै पनि स्थानीय प्रदेशकै आइजिपी बनाइदिनुपर्छ, प्रदेशको आइजिपी हुनुपर्छ र त्यो शान्ति सुरक्षाको कुरा टोटल्ली प्रहरी, सशस्त्र प्रहरी र जनपद प्रहरीमा रहनुपर्छ। त्यो भयो भने चाहिँ के हुन्छ भने उनीहरूलाई थाहा पनि छ कसरी शान्ति सुरक्षा कायम गर्ने, कुनै पनि दुर्घटना हुन आँटो, कुनै पनि घटना हुँदैछ भने त्यसको परिणाम के हुनसक्छ भने उनीहरूले पहिले अनुमान गर्न सक्छन् र उनीहरूले त्यही अनुसारले कदम चाल्छन् र त्यो छिटो अलिकति पहिले हुनुभन्दा अगाडि नै त्यो रोकिन जान्छ, रोक्न सकिन्छ, हुन दिइँदैन। त्यो अब अवस्था छैन। यहाँ सिडिओको आदेश पर्खिनुपर्छ, जबकि सिडिओलाई केही पनि थाहा हुँदैन। ऊ एउटा सेक्सन अफिसर एउटा सिडिओ भएर गएको हुन्छ, त्यसले शान्ति सुरक्षा विषयमा त्यसले न कहिले पढेको हुन्छ, सामान्य ज्ञान जेनरल नलेज घोकेर गएर सिडिओ भएको हुन्छ। अब त्यसले केही गर्न सक्दैन, त्यसलाई जानेकै हुँदैन त्यसले। यो अवस्था पनि छ। त्यस कारण शान्ति सुरक्षा अब राजीनामा कसले दिने, राजीनामा दिएर समस्याको समाधान हुने हो होइन भन्ने कुरा आउँछ। राजीनामा को कुनै अर्थ पनि छैन। यो शान्ति सुरक्षा धार्मिक द्वन्द्व फैलाउन खोज्नेहरू जो छन् तिनीहरूप्रति अब निगरानी बढाउनुपर्छ। तिनीहरूलाई निगरानी बढाएर धार्मिक द्वन्द्व र सामाजिक सञ्जालमा पनि धार्मिक कुराहरू लेख्ने, धार्मिक कुराहरूलाई चाहिँ अलिक बढी नै उग्र रूपमा उठाउन खोज्नेहरूलाई अलिकति कन्ट्रोल पनि गर्नुपर्छ।
हजुर, अब प्रधानमन्त्रीको पनि खोजी भइरहेका छ। खैर, प्रधानमन्त्रीले हिजो सामाजिक सञ्जाल फेसबुक मार्फत नमस्कार, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुमाउने अवस्था पुग्यो र यसलाई लिएर सुरक्षित र संयमित भएर बसौँ, एकअर्कालाई प्रेम र सम्मान गरौँ, सामाजिक सद्भाव कायम राखौँ भन्नुभएको छ। तर विपक्षीहरूले भएन, प्रधानमन्त्रीलाई हामीले सामाजिक सञ्जालमा खोज्ने होइन, प्रत्यक्ष प्रधानमन्त्री आउनु पर्यो भन्नु पर्यो। यत्रो ठुलो चाहिँ देशमा सुनसरीमा घटना घटिराखेको छ, प्रधानमन्त्री आइसोलेट हुनुहुन्छ, खोइ त प्रधानमन्त्री सामाजिक सञ्जालमा भेटेर भएन प्रधानमन्त्री भन्दैछन्, त्यो यसलाई कसरी हेर्नुहुन्छ पुण्यजी?
होइन, प्रधानमन्त्रीले गर्ने काम के हो? पहिला त प्रधानमन्त्रीले के गर्नु पर्थ्यो त उनीहरूले त भनेका छैनन् होइन। प्रधानमन्त्रीले के गर्ने त? कुनै ठाउँमा दुईजना हिन्दू र मुस्लिम भनेर कुनै जिल्लामा कुनै गाविसमा लडाइँ गरे र त्यहाँ हात हालहाल भयो र एकजनाको मृत्यु पनि भयो होइन। अब त्यहाँ प्रधानमन्त्रीले के गर्ने हो त भन्ने कुरा पनि हामीले थाहा पाउन जरुरी छ होइन। मुख्य कुरा के हो भने यसलाई राजनीतिकरण जुन गर्न खोजिराखेको छन् पार्टीहरूले, यो नै सबैभन्दा विडम्बनायुक्त छ क्या। मन नदुख्ने होइन, दुख्छ क्या सर। यहाँको हिन्दूलाई, संसारको कुनै पनि ठाउँको हिन्दूलाई केही भयो भने यहाँको हिन्दूलाई मन दुखाउँछ नेपालको मुसलमानलाई केही भयो भने तपाईँको संसारको जुनसुकै कुनाको मुसलमानले पनि प्रचारात्मक रूपमा अहिले त प्रचार हुन्छ संसारभरि, त्यो मन दुख्छ। अब अफगानिस्तानमा बाबियानका मूर्तिहरू ढालिँदाखेरि हामी नेपालीहरूको मन दुख्यो कि दुखेन? त्यो बेला दुखेको थियो नि त मन त, होइन? मन दुख्छ हेर्नुहोस्, होइन? त्यस कारण त्यहाँकोले त्यहाँ केही हुँदाखेरि संसारभरिको अहिले मुसलमान अथवा हिन्दूलाई गोली हानेर प्रहरीले हिन्दू र मुसलमानको विवाद हुँदाखेरि गोली हानेर मारो भन्दा अर्को हिन्दूको मन दुख्छ, मुसलमानको भएको भने दुख्छ। र हामीलाई अहिले के पनि गरिन खोजिँदैछ भने अब यहाँ हिन्दू र मुसलमानको द्वन्द्व बढाउँदै गइयो भने हामीले संवेदनशील हुनुपर्ने कुरा त्यहाँ मात्र छैन, संवेदनशील हुनुपर्छ। हामीले यहाँभित्रको लडाइँलाई, हामी आन्तरिक लडाइँलाई हामी रोकौँला ढिलो चाँडो, तर हामीले विस्फोटक बनायौँ यसलाई भने के हुन्छ भन्ने कुरा हामी ध्यान दियौँ पहिला। त्यो के हुन्छ भने तपाईँले यहाँ विस्फोटक रूपमा यसलाई अगाडि बढाउनु भयो, भोलि हिन्दू र मुसलमानहरू एकअर्काको घर घरमा पसेर एकअर्कालाई मार्ने अवस्था सिर्जना गरे, यिनीहरूले राजनीतिकरण गरेर भने तपाईँ बुझ्नुहोस्, मलेसियामा, कतार, दुबईमा र अरबमा जति पनि नेपालीहरू काम गरिराखेको छन्, हिन्दूहरू छन् नि त त्यहाँ, ती 40-50 लाख त त्यहाँ छन्, ती सबैले फर्किनुपर्ने अवस्था हुन्छ। त्यो अवस्था सिर्जना हुन सक्छ। हाम्रो अर्थतन्त्र हामी पुरै भिखमङ्गा देशमा परिणत हुन्छौँ यदि हामी हिन्दू मुस्लिम भनेर यो देशमा लड्यौँ र हामीले अल्पसङ्ख्यक मुसलमानहरूलाई दबाउनको लागि हिन्दूको प्रभुत्व जुन हामी शक्तिमा छौँ अहिले, शक्तिमा हाम्रो शक्तिको दुरुपयोग गऱ्यौँ, मुसलमान अल्पसङ्ख्यकहरूका विरुद्धमा हामीले जुन रूपमा हामीले क्रूर बनेर आयौँ भने र घर घरमा हामी त्यसरी जाइलाग्न थाल्यौँ भने चाँडै नै हाम्रो यो देश भिखमङ्गा हुन्छ र अरबबाट, दुबईबाट हाम्रा हिन्दूहरूलाई सबैलाई कुटी कुटिकन त्यहाँबाट खेदिन्छन्, त्यहाँबाट सबै बेरोजगार हुन्छन् र ती 40 लाख नेपालीहरू यहाँ फर्किनुपर्ने हुन सक्छ। त्यसकारण यस्तो आगोमा खेल्न हामी नजाउँ, नखेलौँ। हामी अर्काले फुकेको आगोमा हामी झोसिनु हुँदैन, हामी पुतली बनेर त्यहाँ नघुमौँ। हामी हिन्दूहरू खतरामा छैनौँ, त्यसलाई समन गरौँ र ती शान्ति सुरक्षाको कुरा गर्दाखेरि पनि ती रोहिङ्ग्याहरू जो वास्तवमै शरणार्थी छन् भने तिनीहरूलाई बेग्लै राख्ने, कुनै मदरसाले राख्ने होइन, त्यसलाई सरकारले कन्ट्रोल गरेर राख्ने ठाउँमा राखौँ, त्यो पनि एउटा नियमसङ्गत तरिकाले राखौँ र जुन पनि शरणार्थी आयो भने त्यसरी खुला रूपमा अर्को ठाउँमा गएर बस्ने अवस्था सिर्जना नगरौँ, तिनीहरूको रेकर्ड राखौँ। त्यो रेकर्ड राख्ने सिर्जना भयो भने को अपराधी हो, सबै रोहिङ्ग्या भनेर एउटा शरणार्थी मात्रै आएको हुँदैन, कति त अपराधी त्यो भेषमा अपराधीहरू आएको हुन्छन् र अपराधीहरूको कुनै धर्म हुँदैन, अपराधीको कुनै धर्म हुँदैन, आतङ्ककारीको अतिवादीको कुनै धर्म हुँदैन। अतिवाद भनेको चाहिँ केवल भड्काउने, समाज भड्काउने, समाजलाई गरिबी पिछौटेपनामा समाजलाई अझ पछाडि धकेल्नको लागि यिनीहरूलाई प्रयोग गरिन्छ र यिनीहरू प्रयोग हुन्छन्। र एउटा कुरा के बुझ्नुपर्छ भने जब तपाईँ हामी एउटा यो नेताको पछाडि लागेर धार्मिक द्वन्द्वहरू गर्न सक्छौँ, यो नेताले के दिन्छ त? आज एउटा नेताको पछाडि चप्पल नभएको, दिमाग पनि नभएको मान्छे एउटा नेताको पछाडि धार्मिक कारणले लाग्छ र त्यो मानिसले हामी सत्तामा पुर्याउँछौँ। त्यो सत्तामा पुगिसकेपछि त्यसले हामीलाई दिने के हुन्छ? त्यो जसले उसको लागि लडो, धर्मको नाममा लडो, त्यसलाई के दिन्छ भन्दा एउटा लाठी दिन्छ, जसरी इन्डियामा दिइराखेको छ, एउटा लाठी दिन्छ र लाठी, त्यो लाठी के को लागि हुन्छ? त्यो अराजक हुन्छ। त्यो लाठी अराजक बन्छ। त्यो अराजक लाठीले के गर्छ भन्दा देशलाई कहिले पनि शिक्षित हुन दिँदैन, देशलाई वैभवशाली हुन, समृद्ध हुन दिँदैन त्यसले। जसरी इन्डियामा पनि अहिले के भइरहेको छ भने झन्डै 70% मानिसहरू गरिबीको रेखामुनि छ। हेर्नुहोस्, त्यो देश त्यो धार्मिक द्वन्द्व त्यहाँ कायम राखिएको कारणले छ र त्यो रोग हामीले हाम्रोमा सल्किनु हुँदैन। हामीले इन्डियाका नराम्रा कुराहरू हामीले सिक्ने होइन, हामी हाम्रै तरिकाले जुन बसेका छौँ त्योलाई अझ परिष्कृत तरिकाले हामीले मेलमिलाप गरेर बस्नुपर्छ र त्यो किसिमको मेलमिलापका सम्मेलनहरू हामीले गर्नुपर्छ।
हजुर, अब जुन हिसाबले विपक्षी दलहरूले राजनीतिकरण गरेका छन्, अब नेपाली काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदाम्बेले सरकार स्ट्याटसमा मात्रै भेटिन्छन्, प्रधानमन्त्री र राष्ट्रपति बीच नै संवादहीनता छ भनेर भन्नुभएको छ होइन। त्यसै गरी अब हरेकले चाहिँ गृहमन्त्रीले राजीनामा दिनुपर्छ भनेर जसरी भनिराखेका छन्, उहाँहरूको यो राजनीति चाहिँ के हो? प्रधानमन्त्रीको खोजी भइराखेको छ कि बढी चाहिँ प्रधानमन्त्री आउनु भएन, प्रधानमन्त्री बोल्नु भएन, प्रधानमन्त्री यत्रो घटना हुँदाखेरिमा किन चुपचाप स्ट्याटसमा मात्रै भेटिन्छ सरकार भन्ने उहाँहरूको गुनासो छ।
होइन, प्रधानमन्त्री कहाँ भेटिनु पर्ने त सर?
प्रधानमन्त्रीको भूमिकामाथि जो प्रश्न उठाइएको छ पुण्यजी, यो चाहिँ के हो?
प्रधानमन्त्रीको भूमिकामाथि भन्दा पनि यो शान्ति सुरक्षाको सवाल हो, होइन? शान्ति सुरक्षाको सवाल हो। यसमा प्रधानमन्त्री भन्दा पनि हामी सबै जिम्मेवार हुने हो। प्रधानमन्त्री जत्तिकै जिम्मेवार हामी छौँ। हामी सबैले सबैतिर हामीले वास्तवमै भन्ने हो भने एकअर्कालाई शान्ति सुरक्षा सुव्यवस्था कायम राख्नको लागि हामीले आह्वान गर्नुपर्ने बेलामा हामी घिउ हालिराखेका छौँ आगो बलो भनेर, आगो बलो भनेर हामीले घिउ हाले। अब प्रधानमन्त्रीले अहिले गर्ने सर्वदलीय बैठक बोलाउनु भयो पार्टीको सभापतिले, पार्टीको सभापतिले बोलाउनु भएको सर्वदलीय बैठकमा त्यहाँ प्रधानमन्त्रीलाई बोलाउनु भयो कि भएन उहाँले? त्यो त उहाँ रवि लामिछानेज्यूलाई सोध्ने कुरा हो नि त। त्यहाँ उहाँको आवश्यक थियो कि थिएन? उहाँले समस्या बुझिसकेपछि त्यो समस्या त प्रधानमन्त्रीलाई भन्ने अथवा केही गर्ने उहाँकै योजना होला। उहाँ त जिम्मेवार एउटा ठुलो पार्टीको सभापति हो, होइन? त्यो कारणले गर्दाखेरि अहिले प्रधानमन्त्री खोज्ने, प्रधानमन्त्री कहाँ गयो भनेर सरकारको असफलता हो यो भनेर देखाउने, जुन समाजको हार्मोनी बिथोल्ने काममा सबै लाग्ने अनि यो चाहिँ यसको काम हो भनेर हामी सबै उन्मुक्ति पाउन सक्दैनौँ, होइन? त्यहाँ कमी कमजोरी भइराखेको छ भने त्यहाँको स्थानीय निकायको कमी कमजोरी थियो, त्यहाँका केही सुझबुझ भएका मानिसहरूले सक्रियतापूर्वक भूमिका खेल्नु पर्थ्यो, त्यो भएन होला। त्यो नभइसकेपछि अब त्यसलाई त्यो एउटा किसिमले भन्ने आगो बलिसक्यो, आगो बलिसकेपछि त्यसलाई शमन गर्नमा सबैले लाग्नुपर्छ। सबै पार्टीहरू उत्तिकै जिम्मेवार छन् जति प्रधानमन्त्री हुनुहुन्छ। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्रीलाई दोष लाएर तपाईँ आफ्ना कार्यकर्तालाई त्यहाँ आगो लगाउन अगाडि नबढाउनुहोस्, यो ठिक हुँदैन। बालेन्द्र शाह खोइ, बालेन्द्र शाहले किन नबोलेको भन्ने, अनि आफ्ना पार्टीका कार्यकर्ताहरू चाहिँ मुसलमानको घर आगो लगाउन कुद्ने अनि बाटोमा टायर बलाल्न लगाउने, यो काममा तपाईँहरू लागिराख्नु भएको छ भने यसले तपाईँहरूलाई पनि जलाउँछ। तपाईँहरू जङ्गलमा आगो लागिसकेपछि तपाईँ बच्ने, अर्को बच्ने, अनि अरू शत्रु मात्रै मर्ने भन्ने हुँदैन, सबै नै मर्ने हो। त्यो कारण त्यो पनि ध्यान दिन जरुरी छ।
हजुर पुण्यजी, अब जुन आज रवि लामिछानेले सर्वदलीय बैठक बोलाउनु भयो, सर्वदलीय बैठकमा सीके राउतदेखि लिएर आएर राजेन्द्र लिङ्गदेल, त्यसै गरी अब विपक्षी दलका नेताहरू प्रचण्डसम्म पनि त्यहाँ जानुभएको थियो होइन। अब यो चाहिँ राष्ट्रिय सद्भाव कायम गर्न हामी एक छौँ भन्ने उहाँहरूको मिलापत्र चाहिँ भयो, सहमति भयो। तर रवि लामिछानेलाई उहाँहरूले तपाईँ आएर भएन, प्रधानमन्त्री चाहियो, गृहमन्त्री चाहियो, सर्वदलीय बैठकमा प्रधानमन्त्री गृहमन्त्री नभएको पनि सर्वदलीय बैठक हुन्छ भनेर प्रश्न गरे नि त।
त्यो त उहाँले के उत्तर दिनुभयो भन्ने प्रमुख कुरा हो।
अनि उहाँले भन्नुभएको छ कि गृहमन्त्रीज्यूले गर्ने काम गृहमन्त्रीज्यूले गर्नुभएको छ, प्रधानमन्त्रीज्यूले गर्नुपर्ने काम प्रधानमन्त्रीज्यूले गरिराख्नु भएकै छ भन्ने हिसाबले उहाँले जवाफ दिनुभएको छ।
र मैले गर्ने काम यो म गर्दैछु, उहाँले त्यही भन्नुभयो, ठिकै भन्नुभयो त। उहाँहरू आफ्नो काम गर्दै हुनुहुन्छ, मैले गर्ने काम म गर्दैछु। यो पनि म सरकारकै पार्टीको प्रमुख हुँ, होइन? त्यो भएको कारणले उहाँले जुन जिम्मेवारीपूर्वक छिटै जिम्मेवारी बोध गर्नुभएको छ, यो चाहिँ ठुलो कुरा हो क्या। रवि लामिछानेले यसको के के हुनसक्छ भन्ने कुराको बोध गरेर अस्तिदेखि नै यो जिम्मेवारीपूर्वक लागिराख्नु भएको छ, यो ठुलो कुरा हो। सरकारले काम गर्दैछ, सरकारले शान्ति सुरक्षा कायम गर्दैछ, उसले सेनालाई पठाएको छ शान्ति सुरक्षाको लागि, होइन? सबै खटाएको छ, ज्यान धनको क्षति नहोस् भनेर लागि परेको छ। सरकार त गरिरहेको छैन आफ्नो काम, होइन? सरकारले नगरेको भन्न त मिल्दैन। त्यसकारण सरकार गरिरहेको छैन, चुप लागेर बसेको छ भन्ने होइन, सरकार पनि गरिरहेको छ। अब हामी सबैको दायित्व हो, हामी सबैले मिलेर शान्ति सुरक्षा कसरी कायम गराउने त्यसमा हामी सबै लाग्नुपर्छ। त्यो नै अहिलेको सबैभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्छ।
हजुर, तर काङ्ग्रेसका सभापति गगन थापाले बालेन शाहलाई पाठ पढाउनु भयो आज बाहिर सञ्चारकर्मी माझमा आएर। प्रधानमन्त्रीको यो शैलीले यसरी सरकार चल्न सक्दैन, राज्य चल्न सक्दैन, प्रधानमन्त्री कहाँ हुनुहुन्छ, प्रधानमन्त्रीको शैलीले गर्दाखेरिमा समस्या भयो भन्ने उहाँको भनाइ छ।
यो सबैले प्रधानमन्त्रीको कारणले भनिराखेको छन्। यो वास्तवमा यो ईर्ष्यावश पनि यिनीहरू बोलिराखेको छन् क्या। यिनीहरूलाई भयङ्कर रूपमा भित्री रूपमा बालेन्द्र शाह एउटा 36 वर्षको केटो, 35 वर्षमै प्रधानमन्त्री भइसक्यो, 36 वर्षको लागु, त्यो नै उनीहरूलाई असह्य भइरहेको छ यहाँका पार्टीहरूलाई, पहिलो कुरा।
गगन थापाले राजनीतिक संस्कार भएन बालेन शाहमा भन्नुभएको छ कि?
र राजनीतिक संस्कार भनेको के हो? आएर भाषण छाँट्नु, ठुला ठुला कुरा गर्नु राजनीतिक संस्कार हो कि? सदनमा आएर ओलीको जस्तो 4 घन्टासम्म बोलेको बोलै गर्नु राजनीतिक संस्कार हो कि? त्यही त होला नि राजनीतिक संस्कार भनेको। ओलीले गर्ने के थियो त भन्दा 4 घन्टा आउने, हाई हाई लागेर सबै त्यहाँका सांसदहरू निदाएर घर हिँड्ने, अनि प्रधानमन्त्री बोलेको बोलै गर्ने, यही होइन यिनीहरूको संस्कार। त्यो देखेकै हो हामीले, त्यो संस्कार हामीले मन नपराएको हो नि त। त्यो बेला हामीले त्यो किन बोल्छ यो ओली यत्रो 4 घन्टासम्म 2 घन्टासम्म भनेर हामी सबैले मन नपराएको, त्यो संस्कार छोडेको। त्यहाँ अहिलेको संस्कार चाहिँ के हो भन्ने कुरा चाहिँ अहिलेको अलिकति फोकसिङ भएर अर्थतन्त्रमा काम गर्नुपर्ने बेला हो। अलिकता अमन चयनको लागि पनि काम गर्नुपर्ने बेला हो। अलिकति यहाँ सबै अलिकति तातेको अवस्था पनि छ। यो पहिला पहिलाको जस्तो अब यो हिंताबोध डिप्रेसनमा गएका पार्टीहरू छन्, ती पार्टीहरू अलिकति बौलाउनु स्वाभाविक पनि छ। अहिले साँच्चै भन्ने हो भने पुराना पार्टीहरू त बौलाको अवस्था छ, ठुला तिनवटा पार्टीहरू। र यिनीहरूलाई के लागिरहेको छ भने बालेनलाई गाली गरिरह्यो भने चाहिँ हामी राम्रो उज्यालो देखिन्छौँ भन्ने उनीहरूलाई लागिरहेको छ। राम्रो काम गरेर तपाईँहरू राम्रो देखिने हो, बालेनलाई गाली गरेर तपाईँहरू राम्रो देखिने होइन। यो कुरा पहिला गगन थापाले पनि बुझ्न जरुरी छ। बालेनलाई तपाईँ गाली गर्नुभन्दा समाधान दिनुहोस्, त्यहाँको समाधान के हो, त्यो समस्याको समाधान कसरी गर्न सकिन्छ? ल तपाईँ प्रधानमन्त्री हुनुहुन्छ अहिले, ल समस्याको समाधान दिनुहोस् त, के गर्ने छ तपाईँसँग? म गगन थापालाई सोध्न चाहन्छु, समाधान छ तपाईँसँग? तपाईँले गर्ने पनि यही आह्वान हो। तपाईँले गर्ने सबै दललाई बोलाएर यसो छलफल गरेर अनि लु नगरौँ, त्यहाँ शान्ति सुरक्षाको लागि गरौँ, सबै सामाजिक सञ्जाल लेख्ने बेलामा पनि विचार पुर्याउँ, शान्ति सुरक्षा नबिथोलौँ भन्ने त्यही नै हो, होइन? तपाईँले गर्ने पनि त्यही हो। तपाईँ के गर्नुहुन्छ र आफै त्यहाँ गएर आगो निभाउनलाई, टायर निभाउनलाई त तपाईँ दमकलमा चढेर जानुहुन्न थियो होला, होइन? त्यसकारण यस्ता यी फिजुलका कुराहरू गर्ने होइन, समाधान दिनुहोस् न त। ल म गगन थापालाई सोध्न चाहन्छु, उहाँसँग के छ समाधान?
राजनीतिक संस्कार भएन बालेन शाहमा भन्नुभएको छ, उहाँले पाठ पढाउँदै हुनुहुन्छ, अहिलेसम्मको राजनीतिक इतिहास र संस्कार उहाँले आज भन्दै हुनुहुन्छ।
त्यही त राजनीति त्यही संस्कारबाट हामी मुक्त हुन खोजेको हो कि पुरानो संस्कारबाट यो देश नबनेको हो नि त। पुरानो संस्कारबाट देश नबनेर हुँदैन भन्ने भएपछि हामीले नयाँ संस्कार खोजिरहेको छौँ। अहिले हामीलाई चाहिएकै नयाँ छ। यो पनि हुनसक्छ, प्रयोग हुनसक्छ। हामी यो यही फाइनल हो भन्ने त होइन, यसलाई पनि प्रयोग मान्न सकिएला। तर पनि के हो भने हामीलाई पुरानो संस्कार कुनै पनि ठिक थिएन। पहिलाको तिनवटा दलहरू मिल्ने, चाहिने नचाहिने ठाउँमा जहाँसुकै मिल्ने खाने, यस्ता संस्कारहरू थिए नि त पुरानो त, होइन? त्यो हामीले देखेको। त्यसकारण पुरानो संस्कार चाहिँ थियो, राम्रो थियो भनेर होइन, पुरानो चिज जुन नराम्रो थियो त्यो हामीले छोडेको अवस्था चाहिँ हो। अब यो अहिलेको चाहिँ ठिक हो कि होइन भन्ने भोलि भन्छ, भोलिले थाहा हुन्छ। त्यस कारण पहिलो कुरा के हो भने पुरानो संस्कार केही पनि तपाईँले बनाएको संस्कार, तपाईँको नियम पहिलाको केही पनि राम्रो थिएन गगनजी, त्यो चाहिँ तपाईँले बुझ्नु जरुरी छ,
अब उहाँहरूको राजनीति के हो पुण्यजी, तपाईँले भनिदिनु होला। आज सर्वदलीय बैठकमा के कुरा उठ्यो भने बालेनले गर्नुपर्ने काम रविजीले गर्नुभयो, रविजीलाई धन्यवाद छ। काङ्ग्रेस र एमाले रवि लामिछानेलाई धन्यवाद दिएर बालेन शाहलाई किन धुत्कार्दैछन्?
होइन? यी सबै
त्यस पछाडिको कारण के हो? शङ्कर पोखरेलले भन्नुभएको छ सरकार गैर जिम्मेवार बन्दा राजसभा सभापतिले यो कदम चाल्नु पर्यो भन्नुभएको छ।
यो चाहिँ के हो भने यिनीहरू अस्तिदेखि नै धेरै अगाडिदेखि यिनीहरूलाई के लाग्दैछ भने यिनीहरू बालेनबाट आफूलाई खतरा महसुस गरेका छन्। यिनीहरूले यो धेरै अगाडिदेखि हो, बालेनबाट खतरा महसुस गरेका छन्। तर
रविलाई प्रधानमन्त्री बनाउने डिजाइन हो त उहाँहरूको अथवा चाहना?
रविलाई चाहिँ हामी फकाउन सक्छौँ, रविले चाहिँ हामीप्रति क्रूर हुँदैन भन्ने यिनीहरूलाई लागेको छ, होइन? यिनीहरूको सोचाइ त्यही छ। त्यो सोचाइ भएकोले अब अहिले बालेन्द्र असफल भएपछि रवि ल्याउने, रवि ल्याएपछि फेरि यही हो, उनीहरूले गर्ने त त्यही हो फेरि। किन जुन आज बालेनलाई गरेका छन् उनीहरूले रविमाथि पनि त्यही भन्ने हो।
रविलाई फकाउँदैछन् उनीहरू।
यो रवि त पत्रकार रहेछ, यसले त झन् के गर्थ्यो, यो त झन् जान्दो रहेछ भन्ने उनीहरूले। किनभने यिनीहरू त डिप्रेसनमा गएको छन्, यिनीहरूलाई यो नै अस्वीकार छ, रासोपा नै अस्वीकार छ। यिनीहरू त अझ चाहन्छन् कि एक वर्षमा सबै हुलदुङ्गा गरेर नयाँ चुनाव घोषणा होस्। यिनीहरू त भर्सक त्यस्तो स्थिति सिर्जना गर्न चाहन्छन्। त्यसकारण यहाँ यिनीहरूले फकाएर फुल्याएर बालेनको ठाउँमा रवि ठिक थियो भन्नु भनेको चाहिँ त्यो सबै कुराहरू एउटा शत्रुलाई ढाल्नको लागि अर्कोलाई फुलफुल्याएको मात्र हो, फकाएको मात्र हो। बालेनको पनि एउटा, यो सरकारको पनि एउटा चाहिँ म कमी कमजोरी केमा देख्छु भने मैले बारम्बार भन्ने कुरा गरेको चाहिँ के थियो भने सबैलाई एकचोटि हान्न नथालौँ, खराब छन् सबैजना, तर सबै खराबलाई तपाईँले एकैचोटि हान्न जानु भने ती सबै खराबहरू मिल्छन् क्या। प्रचण्ड खरानी हुनुको कारण पनि यही हो। प्रचण्डले मन्दिर पनि छोए, पुजारी पनि बदल्न गए, सेनापति पनि बदल्न गए, पार्टीहरूमाथि पनि दादागिरी देखाउन खोजे, म अहङ्कार गरेँ र आफ्नै पार्टीभित्र पनि उनलाई विश्वास भएन, सकियो। अब मैले पहिलेदेखि यो बालेन सरकार बन्दाखेरि पनि के हो भने तपाईँ अहिले नेतामाथि आक्रामक बन्नुहुन्छ भने नेताको भ्रष्टाचार खोज्नुहोस्। पहिला पहिला नेता र नेतृत्वले के के भ्रष्टाचार गरेको छ ती सबैका खोजौँ, पहिला तिनीहरूलाई जाकौँ। तिनीहरूलाई जाकिसकेपछि अनि कर्मचारीभित्र पसौँ। तपाईँ कर्मचारी पनि हान्न थाल्ने, नेता पनि हान्न थाल्ने, एउटै उसमा सबै एउटै घुमाइमा सबैलाई पिन्न खोज्नुभयो भने चाहिँ ती सबै मिलेका हुन्। अहिले चाहिँ सबै देशका लोभी पापी जति पनि भ्रष्टहरू बिचौलियाहरू एक ठाउँ मिले, अहिले एक ठाउँ मिलेका छन् र यिनीहरूको एउटै लक्ष्य छ, बालेनलाई कसरी गिराउने, बालेनलाई यो सरकारलाई कसरी असफल गराउने। यो असफल गराउनु लागि कुनै हदसम्म पनि जाने, जुनसुकै क्रूरता पनि गर्ने, जहाँ पुग्नु परे पनि पुग्ने, देशमा आगो लागोस् भाँडमा जाओस् यिनीहरूलाई मतलब छैन। त्यस कारण यो नेतालाई मतलब छैन। म नेपाली जनताहरूलाई के भन्न चाहन्छु भने त्यहाँका तराईका सुनसरीका जनताहरूलाई पनि मेरो अनुरोध चाहिँ के हो भने यो नेताको तपाईँहरूलाई हामीलाई फुटाएर राज गर्ने योजना हो। यिनीहरू त्यो योजनामा हामीलाई प्रयोग गर्न खोजिरहेका छन्, हामीलाई गोटी बनाउन खोजिरहेका छन्। यस गोटी बन्नुभन्दा अगाडि नै हामीले अलिकति सोचौँ र यिनीहरूको गोटी नबनौँ। यी असफल भइसकेका यी घाइते हुन्, यी अपराधी सबै असफल भइसकेका घाइते भएका छन्। यी घाइतेहरू हामीलाई आक्रामक तरिकाले हामीलाई विष भर्न चाहन्छन् हामीभित्र, त्योबाट मुक्त हुन र हामीले मिलेर बस्नुपर्छ। भोलि पनि हामीले मिलेर बस्नुपर्छ र मिलेर बस्नको लागि बल गरौँ र शान्ति सुरक्षाको लागि सरकारसँग अनुरोध गरौँ। हामी आफै शान्ति सुरक्षा भङ्ग गर्दै अमन चयन बिथोल्दै नहिँडौँ। मलाई चाहिँ त्यो भन्न चाहन्छु पहिला जनतालाई।
हजुर, कुनै चाहिँ अब गगन थापाले प्रधानमन्त्री ठालु बनेर बस्ने हो भनेर प्रश्न गर्नुभएको छ भने उता भीम रावलले सर्वदलीय बैठकमा गृहमन्त्री प्रधानमन्त्री नभएको सर्वदलीय बैठक कुनै पनि त्यो अर्थहीन बैठक हो भनेर भन्दै हुनुहुन्छ।
र हिजो त उनीहरूले बैठक बस्ने बेलामा रवि लामिछानेले त यिनीहरूले भनेनन्, यिनीहरू त त्यही पर्खेर बसेका थिए कि रवि बालेन नआउन् अनि यही कुरा भनौँ। जब देशको प्रमुख मान्छे, एउटा प्रमुख शक्तिशाली पार्टीको शक्तिशाली सभापति समस्या सुल्झाउनलाई पार्टीको त्यहाँ त कुरा न सुन्ने हो, त्यहाँ के गर्ने हो त? त्यो सर्वदलीय बैठकमा उहाँले त कुरा सुन्ने हो नि त, उनीहरूको सबैको कुरा सुनेर पार्टीको तर्फबाट सरकारलाई गाइड गर्ने हो, निर्देशन दिने हो, होइन र? अब रवि लामिछानेज्यूले के गर्ने हो भने उहाँहरू सबैका कुरा सुनिसकेपछि अब यसरी अगाडि बढ्ने हो भनेर पार्टीलाई निर्देशन दिने हो, अथवा सरकारलाई पनि अब यसरी तिमीहरू अगाडि बढ भन्ने हो। उहाँको काम त्यो हो अहिले। भनेपछि त्यहाँ अब कोही मान्छे जानु, कोही मन्त्री जानु, कोही सचिव जानु नजानुको अर्थ छैन, किनभने उहाँहरूको विचार के हो त्यो आइहाल्यो। उहाँहरूले के विचार दिनुभयो त? त्यही बालेन किन आएन, बालेन किन आएन भन्नुभन्दा यो समस्या सुल्झाउनलाई चाहिँ के भन्नुभयो भन्ने कि मैले तपाईँले यो कुनैमा अहिले भनेकोमा समस्या
हो, यो प्रधानमन्त्री ठालु बनेर बस्ने होइन भन्नुहुन्छ नि त गगन थापाले।
त्यही त, त्यो भनेकै उहाँले राजनीतिक संस्कार नभएको प्रश्न हो। त्यो कुरा नै राजनीतिक संस्कार होइन। उहाँले राजनीतिक संस्कारको कुरा चाहिँ गर्नुभयो। प्रधानमन्त्री ठालु भएर बस्ने भनेको प्रधानमन्त्रीले आफूलाई त एउटा जागिरी नै, एउटा जिम्मेवारपूर्ण पदमा बसेको एउटा जागिर त हो, त्यो पनि काम न हो त्यो हो। त्यो अलिकति शक्ति छ, अलिकति पावर छ, संयन्त्रहरू आफ्नो नियन्त्रणमा छन्, त्यो न हो। त्यसकारण के हो भने उहाँहरूलाई थाहा छैन कि यो समस्या कसरी सुल्झाउने भन्ने कुरा। त्यहाँ यो कसलाई थाहा छ भन्दा सुरक्षा निकायलाई नै थाहा छ। सुरक्षा निकायलाई परिचालन गरेको छ सरकारले। त्यसकारण सरकार जिम्मेवारपूर्वक लागेको छ। उसले उहाँहरू जस्तो त्यहाँ केही मानिसहरूको जुन मृत्यु भयो त्यहाँ यहाँको हजारौँ सयौँ मान्छेहरू मर्न सक्थे। त्यो त कमसेकम सुरुवातमै उनीहरूले त्यो कुरा त बुझ्यो नि त, सरकारले बुझेरै त त्यहाँ परिचालन गरौँ। पर्खेर भद्दो हेरेर त बसेन, सेना त्यहाँ लानलाई ढिलो गरेन। त्यो ढिलो नगर्नु भनेको के हो भन्दा तिमीहरूभन्दा चाहिँ यिनीहरूको सोच्ने शक्तिभन्दा अलिकति फास्ट छ सरकार भन्ने चाहिँ त्यहाँबाट देखिन्छ। यो जुन अरू पार्टीहरू छन् जुन अभियोग लगाउनेहरू, तिनीहरूभन्दा चाहिँ अलिकति राम्रोसँगले सोच्न सक्ने सभापति सरकार रहेछ भन्ने कुरा चाहिँ हामीले यो घटनाबाट पनि बुझ्छौँ, किनभने उसले अलिकति छिटै कदम
बैठकमा पनि उहाँ सहभागी हुनुभयो। रवि लामिछानेको सक्रियतालाई कसरी हेर्ने, यो स्वाभाविक हो अथवा यसलाई लिएर एक किसिमको चर्चा भएको छ, राष्ट्रपतिलाई किन भेट्न जानुभयो भन्ने कुराहरू पनि छ।
होइन, राष्ट्रपतिलाई भेट्न जानुपर्छ त्यो उहाँ अब रवि लामिछाने भनेको हिजोको रवि लामिछाने होइन क्या। पहिलो कुरा हामीले बुझ्न यो जरुरी छ कि
तर प्रधानमन्त्रीले गर्ने काम पार्टी सभापतिले गरिराख्नु भएको छ भन्ने कुरा हो।
नेपालको सबैभन्दा ठुलो शक्तिशाली पार्टीको सभापति हो। ए बाबा, प्रधानमन्त्री र सभापतिले मिलेर काम गर्दैनन् भने देशको सबैभन्दा ठुलो पार्टीको सभापतिले जिम्मेवारी लिँदैन भने देशको लिन्छ नि त जिम्मेवारी, लिनुपर्ने ठाउँमा उसले जिम्मेवारी लिन्छ, दलहरूसँग वार्ता गर्नुपर्ने ठाउँमा उहाँ सक्रिय हुनुहुन्छ। सरकारको मन्त्रालयमा त गएर केही भन्नुभएको छैन, उहाँले आदेश दिनुभएको छैन नि त। त्यस कारण प्रधानमन्त्रीलाई भेट्न सक्नुहुन्छ, राष्ट्रपतिलाई भेट्न सक्नुहुन्छ, सबैलाई भेट्न सक्नुहुन्छ उहाँले। उहाँको त्यो अहिले उहाँ पदको गरिमामय पदमा हुनुहुन्छ। त्यस कारण उहाँले समस्या आइसकेपछि त्यो समस्या सुल्झाउनको लागि उहाँ सक्रिय हुनुभएको हो। यसलाई एकदमै सकारात्मक रूपमा चाहिँ लिनुपर्छ, यसलाई नकारात्मक रूपमा लिने, यो किन सक्रिय भयो, किन सक्रिय त हुने हो नि, सक्रिय नभयो भन्ने कसैलाई, कोही सक्रिय भयो भन्दा किन सक्रिय भइस् भन्ने, अहिले बालेन सक्रिय भएको यो किन बालेन सक्रिय भयो, केही न केही होला भन्ने। अब यो किसिमको विचारधाराले त हुँदैन, यो विचारधारै भएन। त्यस कारण उहाँ सक्रिय हुनुभएको पनि ठिक छ, बालेन सक्रिय भएको पनि ठिक छ। बालेन सक्रिय हुनुहुन्छ, बालेन सक्रिय भनेपछि के भने मान्छे भेटेर भन्नु हुनुभएको छैन, तर उहाँले सुरक्षाकर्मीहरूलाई सेनालाई परिचालन गर्नुभएको छ, शान्ति सुरक्षा कायम गर्न खट्नु भएको छ। एक ठाउँमा शान्ति सुरक्षा कायम भएको छ, जहाँ घटना घटेको छ त्यहाँ त एक किसिमले शान्ति सुरक्षा कायम भएको छ, अर्को ठाउँमा जबरजस्ती निकाल्न खोजिएको छ, त्यहाँ ठाउँमा एक किसिमले सुलह भइसकेको छ, तर त्यहाँबाट अर्को ठाउँमा जबरजस्ती निकाल्न खोजिएको छ, गरिँदैछ त्यो छ नि त होइन। अब 150 जना मान्छे त जसले पनि भेला पार्न सक्छ, यत्र पार्टी छन्, ती पार्टीका 10-10 जना मान्छेहरू ल तिमीहरू त्यहाँ जाने है भनेपछि जो पनि आउँछ। अनि पहेँला लुगा लाएर यसो आगो लाउन थालेपछि त जसले पनि बिथोल्ने भयो। त्यो हिन्दू होइनन्। जो आगो लाउन सक्रिय भइरहेछन् त्यो हिन्दूले आगो लाउँदैन, हिन्दूले नाश गर्दैन, हिन्दूले सर्वनाश गर्दैन। हिन्दूले कहिले पनि, सच्चा हिन्दूले कोही अर्कोलाई हान्न काट्न मार्न पनि जाँदैन, बरु सहन्छ। हिन्दूको यो चरित्र हो कि ऊ सहन्छ, पतन हुँदैन कहिले पनि। हिन्दूलाई यत्रो दबाब आयो, यत्रो दबाबमूलक दबाबमा पनि हिन्दू त सकिएन, हिन्दू सकिन्छ हिन्दू सकिन्छ भन्छ। नभए 200 वर्ष ब्रिटिसले शासन गरेर गयो, क्रिस्चियनको शासन थियो भनौँ एक किसिमले भन्ने हो भने, त्योभन्दा अगाडि मुसलमानको शासन थियो। हिन्दू त सकिनुपर्ने हो त इन्डियामा, सकिएन त। नेपालमा पनि सकिनुपर्ने हो त, सकिएन त। किन सकिएन त? कहिले पनि सकिँदैन। तपाईँले सहेर, तपाईँ शान्त बसेर सकिने होइन, तपाईँ जुन्न गएर सकिने हो। तपाईँ जबरजस्ती जुन कहिलेकाहीँ अलिकति पछाडि सरेर सकिँदैन। त्यस कारण अहिले भनेको हामी जुन्न जाने, हामी यसै त हामी यहाँ बहुमतमा छौँ, 80% हिन्दू छौँ। हाम्रा जायज मागहरू, जायज कुराहरू हामीले उठाउन सकेका छैनौँ। हाम्रो आफ्नो कल्याणमा हाम्रा गुरुकुलका कुराहरू, राम्रा कुराहरू, हाम्रो औषधि विज्ञानका कुराहरू, जुन धर्मभित्र हाम्रो छन् ती कुराहरू, शास्त्रका राम्रा कुराहरू, नैतिकताका कुराहरू हामीले लागू गर्न सकेनौँ। सब देश किन भ्रष्ट भयो, किन यत्रो अनैतिक भयो भन्दाखेरि यो देशमा धर्मले नैतिकता सिकाउन नसकेको हो नि त। नैतिकताको पाठ हामीले सिकाउन सकेनौँ। त्यस कारण अहिले हामीले गर्नुपर्ने चाहिँ के हो भने हामी बहुमतमा छौँ भने हामीले बहुमत, हाम्रो हिन्दू हामी भनेर बहुमतमा छौँ भने यो देशमा त यसै पनि भ्रष्टाचार अपराधहरू कम हुनुपर्ने हो नि त, हामी त नैतिकवान हुनुपर्ने, तर भइरहेको छैन किनभने यहाँ राजनीति घुसाइएको छ। राजनीति घुसाइएपछि यो भइरहन्छ। त्यसकारण म देशभरिका हिन्दूहरूलाई अनुरोध पनि गर्छु, हामी शान्त रहौँ। यो हामीलाई जबरजस्ती फुटाउन खोजिएको छ। मुसलमान यसै पनि धेरै कम छन् संसारभरि। मुसलमानलाई गाली गरेर, मुसलमानलाई गरेर राजनीति गर्ने, गोटी सेक्ने केही प्रचलन छ। यहाँ फलाना ठाउँमा त यति मुसलमान, यति पर्सेन्ट मुसलमान भयो भने उनीहरूले के गर्थे, हिन्दूलाई काट्थे, हिन्दूलाई मार्थे, हिन्दूलाई भनेर जुन भनिन्छ छ नि त। बङ्गलादेशमा नि हिन्दू छन् नि, किन छैन?
तर सद्भाव सभा आयोजना भइरहेको छ नि, धार्मिक गुरुसहित ठाउँ ठाउँमा सद्भाव सभा आयोजना भएको छ। माइती घरमा आज पनि सद्भाव चाहिँ सभा आयोजना भइरहँदाखेरिमा त्यहाँ ऋषि धमला पुगेर सम्बोधन पनि गर्नुभएको छ। फेरि यो ठाउँ ठाउँमा माइती घरमा भइरहेका अब हिन्दूहरूले गरेका प्रदर्शनहरू, नाराबाजी, सद्भाव र्यालीहरू पनि छन्, यी चाहिँ के हुन्?
यो राम्रो हो नि त। हिन्दूहरू जुन वास्तविक हिन्दूहरू छन् यो देशका, तिनीहरूले सद्भाव र्याली गर्छ, तिनीहरूले
सद्भाव सभा आयोजना गरिराखेका छन्।
हो त्यो भनेको गुड मेसेज हो समाजलाई, होइन? तर राजनीति गर्नेहरूले भड्काउन खोजेका हुन् नि त। अहिले जुन ठाउँमा घटना घट्यो त्यो ठाउँबाट आन्दोलन अन्त सारेर जानु भनेको के हो भनेको त्यहाँ राजनीतिकरण भइसक्यो। अब उता जुन ठाउँमा चाहिँ त त्यहाँ चाहिँ समन भइसक्यो, शान्ति भइसक्यो, तर अर्को ठाउँमा लिएर जान जबरजस्ती लाद्न खोजिएको छ। यो लादिँदैन, पहिलो कुरा जबरजस्ती लादिँदैन। नेपालमा हिन्दूहरू अर्को मान्छे मार्न जाँदैन, यो चाहिँ म ग्यारेन्टी गरिदिन्छु। कुनै पनि अर्को समूहको, अल्पसङ्ख्यक समूहको कोही पनि मान्छेलाई मार्न जाँदैन। सरकारलाई एउटा दबाब दिन सक्छ। दबाब के दिन सक्छ भने तिमीले शरणार्थीहरू कोही छ भने त्यो शरणार्थीहरूको डेटा राख, त्यो तिमीसँग हुनुपर्छ र शरणार्थीहरूलाई एक ठाउँमा केन्द्रीकृत गरेर राख, जतासुकै छरिएर होइन। त्यो शरणार्थीको नाममा अपराधीहरू आएको हुनसक्छ, त्यो कुरामा विचार। र खुला बोर्डर जुन छ यसमा चाहिँ अब विचार गर्ने बेला हो क्या हामीले। यो चाहिँ टोटल्ली बन्द यो बन्द गरेनौँ भने यहाँबाट आयात हुन्छ धेरै कुराहरू, यहाँबाट राम्रो कुराहरू मात्र आयात हुँदैन, यहाँबाट अपराध पनि आयात हुन्छ र यस्तै धार्मिक द्वन्द्व पनि उता इन्डियाबाट आउनुपर्ने आउँछन्, होइन? प्रशिक्षण दिन सुरु गरिसकेका छ यहाँ। त्यो कारणले गर्दाखेरि त्यसको लागि सावधान भएर हामीले सद्भाव र्यालीहरू जहाँ जुन प्रेमका कुराहरू गर्नुपर्छ त्यो गर्नुपर्छ।
हजुर, अब अन्त्यमा छौँ पुण्यजी, अन्त्यमा पूर्व प्रधानमन्त्रीका केही अभिव्यक्तिहरू चर्चामा छन्। काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले हङकङबाट सरकारलाई बार्गेनिङ गर्दै हुनुहुन्छ, म साउन 28 भित्र आउँछु, मलाई धरपकड नगरियोस्। र त्यसपछि फेरि उहाँ भन्दै हुनुहुन्छ म मातृभूमि फर्कन चाहन्छु तर मलाई आउने वातावरण बनाइयोस्। र नेपालमा रहेका पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले अस्ति एउटा अन्तर्वार्तामा के भन्नुभयो भने मलाई सुरक्षा भएन, मैले गाडी पनि पाइनँ, अरू पूर्व प्रधानमन्त्रीले गाडी पनि पाए, तेल पनि पाए, मैले पाइनँ। अब म स्वाभिमान गुमाएर माग्न चाहिँ जान्न, तर मैले पाइनँ। अब यहाँ सुरक्षा पाइनँ भने रौतहट जान्छु, रौतहटमा पनि पाइनँ भने देशका विभिन्न ठाउँमा जान्छु, जङ्गलमा जान्छु, त्यहाँ पनि पाइनँ भने म त विदेशिन्छु भनेर उहाँले जसरी घुर्काइरहनु भएको छ, यो पूर्व प्रधानमन्त्रीको घुर्काइ चाहिँ के हो?
यो पूर्व प्रधानमन्त्रीको मात्र छैन। अहिले के छ भने हेर्नुहोस्, अब लाज पनि लाग्नुपर्छ कि एक त यो माधव नेपालहरूलाई, होइन?
माधव नेपाललाई, शेरबहादुर देउपाहरूलाई, यिनीहरू त लाज शरम पचेका यिनीहरू विदेश जानु, त्यत्रो ज्ञानेन्द्रलाई यहाँबाट दरबारबाट निकाल्दाखेरि उहाँ नमस्ते गरेर फर्केर गएको इतिहास भएको देश हो यो, होइन?
म मेरो मातृभूमिमा बस्छु भन्नुभयो उहाँले।
म मेरो मातृभूमिमा बस्छु भन्ने, यिनीहरू यहाँ लुटेर देश लुटेर अनि यिनीहरू विदेश जाने भन्ने, यिनीहरूको कुरा अर्को हो। हेर्नुहोस्, यहाँ के बनाउन खोज्दैछन् यिनीहरू भने यो देशमा चाहिँ शान्ति सुरक्षा छैन, यो देशमा अर्थतन्त्रको विकास हुन नदिने, अर्थतन्त्रमाथि प्रहार गर्न खोज्दैछन् क्या यिनीहरू। यहाँ कुनै उद्योग धन्दाहरू पनि नहोस्, जो आउन खोजिरहेका छन् ती पनि नआउन्, यहाँ आर्थिक लगानी केही पनि नहोस्, यहाँ शान्ति सुरक्षा छैन भनाउनुको लागि यो सबै घटनाहरू भइराखेको छ। यिनीहरूले बोल्ने हुन् या जुन हिन्दू मुस्लिमका कुराहरू हुन्, यो जुन चलाउन खोजेको छ भोलि अर्को पनि चलाउँछन् यिनीहरूले। अब बिस्तारै यिनीहरूले यतातिर मङ्गोल र बाहुन भनेर पनि चलाउन सक्छन्, हामीलाई फुटाउने त हो, फुटाएर राज गर्नेहरूले त। अनि यहाँ त्यो सबैको मूलको कारण के छ भने नेपालमा अर्थतन्त्रको जग बस्न नदिनु हो, यहाँ लगानी आउन नदिनु हो। यो भनेपछि किनभने शान्ति सुरक्षा नभएको ठाउँमा त कोही पनि नआउने भयो, लगानी गर्न नआउने भयो, त्यो स्थिति सिर्जना। अहिले के छ भने अहिले मिडल इस्टमा जुन किसिमले द्वन्द्व भइराखेको छ, त्यो द्वन्द्वले गर्दाखेरि त्यहाँका लगानीकर्ताहरू जुन पैसा भएका मानिसहरू छन् ती कोही मलेसियातिर गइरहेका छन्, कोही हङकङतिर, सिङ्गापुरतिर गइरहेका छन् के। अब तिनीहरूलाई अहिले हाम्रो नीति के हुनुपर्थ्यो भने त्यहाँको मानिसहरूलाई आकर्षित गरेर यहाँ ल्याउने, यहाँ ल्याएर तिनीहरूलाई व्यापार बिजनेस अथवा अहिलेसम्ममा साँच्चै भने हाउसिङका ठुला ठुला विदेशीहरूले पनि यहाँ घर बनाएर बस्न सक्नेको त्यो शान्ति सुरक्षाको ग्यारेन्टी गर्ने गरी त्यो किसिमको गरिसकेको भए, अहिले गर्न लागेको भए सरकारले हामीले धेरै पनि पर्दैन, 0.5% त्यहाँका दुबईका, कतारका त्यहाँका धनाढ्य मानिसहरू जो विदेशीहरू त्यहाँ बसेका थिए तिनीहरूलाई यहाँ आकर्षित गर्न सक्ने हो भने यो देशको अर्थतन्त्र चलायमान हुन्छ। त्यो अलिकति हुन्छ कि जस्तो यहाँ लागेको थियो नेपालमा, त्यो हुनसक्छ कि भन्ने लागेको थियो। र अहिलेका यी मान्छेहरू चाहिँ यी पूर्व प्रधानमन्त्रीहरू, यहाँको अहिले यो यही धार्मिक कुराहरूलाई लिएर द्वन्द्व फैलियोस् भन्ने चाहनेहरू, यिनीहरूले चाहिँ के चाहिरहेका छन् भने अब यो नहोस्, यहाँ यो देशमा नहोस्, यो राजनीति गर्नेहरूले चाहिँ यो देशको अर्थतन्त्रलाई माथि उठ्नबाट रोक्न खोजिरहेका छन्। त्यही कारण सरकारले अलिकति सबल र शक्तिशाली रूपमा, अलिकति कठोर रूपमा पनि प्रस्तुत हुनुपर्छ। कठोर भनेर फेरि अर्को म तानाशाह हुँ, मन सबै हुँ भन्ने खालको होइन, तर के हो भने विदेशी अर्थतन्त्रलाई यहाँ एक किसिमले आकर्षित गर्नको लागि हामीले सरकारले पनि खेल चाहिँ गर्नुपर्छ, केही काम चाहिँ गर्नुपर्छ।
हस्, समय र संवादको लागि धन्यवाद छ।